अब मेयर साहबको भिजन हो कि अब हर्क साम्पाङको भिजनमा चाहिँ बनेको माया धराने बेसारलाई चाहिँ म कसरी हेर्छु भने त्यो हामी सबै श्रमदाताहरूको एउटा ऊ छ क्या, त्यहाँ हाम्रो श्रम छ।
उम्, अँ,
अनि फेरि अब धरान उपमहानगरपालिकाले अलिकति बजेट पनि त्यहाँ लगाइदिएको। हर्क साम्पाङको लोगो राख्नुपर्ने चाहिँ कारण चाहिँ के थियो?
हो हो
ढुङ्गा बोक्ने त्यो लोगो राखेर काम गर्ने चाहिँ के गर्नुपर्ने होइन? उहाँ चाहिँ माननीयज्यू हुनुहुन्छ होइन, के माननीयज्यूको चाहिँ राख्नुपर्ने? हिक्मत कार्की अब हाम्रो मुख्यमन्त्रीज्यूको चाहिँ राख्नुपर्ने कि कसको राख्नुपर्ने? कि उहाँ केपी ओली के अरे प्रधानमन्त्रीज्यूको राख्नुपर्ने थियो?
किनभने उनका साथमा, हर्क साम्पाङका साथमा त भूमिका मान्छे सम्पूर्ण जनताहरू छौँ हामी।
हो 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 हो
हामी भोका नाङ्गा दुःख पाएका गरिब गुर्बा निमुखा उहाँका साथमा छौँ हामी।
हजुर।
हर्क भनेर उहाँ गर्नुमा हर्क भन्छ, उहाँले कुट्नुभयो
ए बास,
अँ
भने
तपाईँले बोलेको कुरा मलाई मन पर्यो।
लो हामी
अब हर्क
अँ
छोड्दैनौँ।
साम्पाङ श्रीमान थियो अनि मेघा चाहिँ श्रीमती हुनुपर्छ, घरको बुढाबुढी मिल्नुपर्छ, यो कुरा याद राख्नुभएको छ।
अँ हो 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 हो। नमस्कार हजुर,
नमस्ते।
धारापानी अनलाइन मिडियाको तर्फबाट यहाँहरूलाई स्वागत छ।
नमस्ते हजुरलाई पनि।
हजुरले मेयर साहबलाई विशेष गरेर कहिले भेट्नुभएको थियो?
मेयर साहबलाई त भेटेको भनेको त अब सुरुमा भेट्दाखेरि चाहिँ तपाईँको हामी चाहिँ अब मेयर साहबलाई भेटेको चाहिँ अब हामी त्योभन्दा के अरे यो चुनावभन्दा पनि अगाडि पनि हामीले मेयर साहबलाई देखेकै हो होइन।
सुरुमा हेर्नुभएको? अह हजुर।
अनि अहिले आएर चाहिँ तपाईँको कहाँ भन्दाखेरि हामी त्यहाँ जब 79को चुनाव भयो, चुनावमा पनि हामीले चाहिँ उहाँलाई साथ सपोर्ट दिएकै हो, भोट पनि हामीले दिएको हो होइन।
उहुँ, उहुँ, उहुँ,
अनि त्यसपछि 3 दिन भोट जितेर 3 दिनमा अबिर जात्रालाई थाती राखेर उहाँ के अरे खोलामा गैँती र बेल्चा बोकेर हिँड्दै गरेको हामीले देखेको थियौँ।
ओहो
अनि 2-4 दिन हामीले पनि बाटो हेऱ्यौँ, यो मेयर कस्तो खालको पृथक ढङ्गको रहेछ भन्ने कुरो मैले भित्री कुराबाट चाहिँ मलाई थाहा भएन होइन।
हो हो
अनि अहिले चाहिँ मलाई स्पष्ट थाहा भयो कि अनि मेयर साहबको जस्तो हर्क साम्पाङ मेयरज्यूको चाहिँ यसरी चाहिँ भिजन छ है भन्ने कुरो चाहिँ मलाई थाहा भएन। हेर्नुहोस्, स्वतन्त्र मेयर भन्थ्यो, अब यो बौला केताती भन्ने कुराले चाहिँ हामी पनि त्यस्तै खालको ठान्थ्यौँ, तर त्यो होइन रहेछ भन्ने कुरो चाहिँ मलाई अहिले प्रमाणित पनि भयो होइन।
हजुर। उहुँ, हजुर।
अनि त्यसपछि हामीले अब जुन अब त्यहाँ साथ र सपोर्ट दिँदै जाँदाखेरि पहिला सुरुमा चाहिँ हामी कोका होइन पोखुवा खोलाको पानी ल्याउन सफल भयौँ, हामी त्यसमा पनि साथ दियौँ।
ओहो
त्यसपछि गएर तपाईँको माथि गएपछि के अरे सर्दु खोर्दु निशानेमा पनि काम गरियो, त्यहाँ पनि धन्यवाद ट्याङ्कीमा पनि काम गरियो, भालु खोलामातिर पनि काम गरियो।
उहुँ, उहुँ, उहुँ,
र जाँदै गर्दाखेरि पछि फेरि कोकामा पनि हामी त्यहाँ पनि जोडियो। कोकाको अब भाग 1 देखि भाग 2 पनि सफल भयो। र अहिले चाहिँ आउँदै गर्दाखेरि तपाईँको के भने धराने माया धराने बेसार
उम्। भनेपछि तपाईँहरू काम गर्दै गर्दै उहाँलाई सघाउँदै सघाउँदै जाने क्रममा हजुरहरूले नै मेयर हर्क साम्पाङको संयोजकत्वमा श्रमदान गर्नुभएको फ्याक्ट्री विशेष गरेर धरानको आफ्नै लगानी, उपमहानगरपालिका लगानीमा अहिले उत्पादन भएर विश्वव्यापी रूपमा चाहिँ बेसारहरू गइरहेको अवस्था छ।
हजुर गइरहेछ
यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन। यो अहिले भनेको चाहिँ भिजन चाहिँ भनेको अब मेयर साहबको भिजन हो कि अब हर्क साम्पाङको भिजनमा चाहिँ बनेको माया धराने बेसारलाई चाहिँ म कसरी हेर्छु भने त्यो हामी सबै श्रमदाताहरूको एउटा ऊ छ क्या, त्यहाँ हाम्रो श्रम छ।
अँ
अनि फेरि अब धरान उपमहानगरपालिकाले अलिकति बजेट पनि त्यहाँ लगाइदिएको छ त्यहाँ।
ओहो
अनि त्यसपछि तपाईँको त्यहाँको कृषकहरू जति पनि कृषकहरू हुनुहुन्छ अहिले त्यहाँ पनि कृषकहरू सबैजना सहकार्य गरेर काम गर्दाखेरि अहिले त्यो बेसार फ्याक्ट्री उत्पादन भयो। उत्पादन भएर पनि अब बाहिरतिर अब निर्यात पनि हुँदैछ होइन धेरै। अनि त्यसमा चाहिँ एउटा हाम्रो अलिकति
अहिले हाम्रा माननीय विजय राईज्यूले चाहिँ मेयर साहबको चाहिँ
मननीय हाम्रो विजय राईज्यूले चाहिँ के मेयर साहबको चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने यो हर्क साम्पाङको हर्क साम्पाङको लोगो राख्नुपर्ने चाहिँ कारण चाहिँ के थियो?
हो हो।
ढुङ्गा बोक्ने त्यो लोगो राखेर काम गर्ने चाहिँ के गर्नुपर्ने होइन? उहाँ चाहिँ माननीयज्यू हुनुहुन्छ होइन, के माननीयज्यूको चाहिँ राख्नुपर्ने? हिक्मत कार्की अब हाम्रो मुख्यमन्त्रीज्यूको चाहिँ राख्नुपर्ने कि कसको राख्नुपर्ने? कि उहाँ केपी ओली के अरे प्रधानमन्त्रीज्यूको राख्नुपर्ने थियो? जो मान्छेले भिजन उहाँको भिजनले काम गरेको हो नि त, उहाँलाई चाहिँ उहाँको चाहिँ पुरो तस्बिर राख्दाखेरि के भयो? कसैको टाउको दुख्यो? प्रदेश सरकारले चाहिँ त्यो बेसार फ्याक्ट्रीले चाहिँ कति त्यो लगानी गरेको छ र? त्यो लगानी राख्नु पऱ्यो नि त प्रदेश सरकारको हिक्मत कार्कीज्यूले हाम्रो।
तर तपाईँ बोल्दै गर्दा पनि उहाँहरूले के पनि कुरो गर्नुभएको छ भने मेयर साहबको भिजनमा बनेको जुन बेसार फ्याक्ट्रीको सम्बन्धमा उहाँले के भन्नुभएको छ भने यहाँ विशेष गरेर प्रदेशको 30 लाख रुपियाँ लगानी भएको छ भन्ने खालको एक प्रकारको चाहिँ बजारमा एउटा हुइम
हजुर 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 व्हिप जारी गरेको छ।
पक्की लगाएको
लगाइएको छ।
हजुर होइन, त्यहाँ जति पनि अस्ति जुन अब माया धरानी साबुनको के अरे माया धरानी बेसारको चाहिँ त्यहाँ उद्घाटन गर्दाखेरि त त्यो कुरा आएन त, त्यसमा कुरा आउनुपर्ने थियो नि त।
त्यो विषयमा के छ तपाईँको?
खै हामीले त त्यो भनेको त सुनेन, सुन्नुमा आएन त त्यो कुरा। अनि उहाँले गर्नुभयो होला, कुन ठाउँमा गर्नुभयो त? बेसार फ्याक्ट्रीमा त गर्नु भएन होला नि त, अरू ठाउँमै कतै कतै 30 लाख हो कि कति, त्यो उहाँहरूले भनेर मात्रै भएन क्या, देख्नु पऱ्यो क्या, त्यो देख्नु पऱ्यो। मान्छेलाई खुट्टा तान्ने होइन कि, तपाईँ आएर चाहिँ बोलेर मात्रै भएन, तपाईँ ठाउँमा सम्बन्धित ठाउँमा फिल्डमा आएर तपाईँ हेर्नुहोस् के। तपाईँलाई चाहिँ त्यो चुनौती म दिन चाहन्छु, किनभने तपाईँहरू जस्तोले त अब सक्दैन नि त। तपाईँहरू 30 वर्ष के अरे 35 वर्षसम्म तपाईँहरूले यसरी गणतन्त्र नेपाल आउँदाखेरि गणतन्त्र हुँदाखेरि चाहिँ कुन चाहिँ तपाईँहरूले काम गर्नुभएको छ हौ? तपाईँहरूले गर्नुपर्ने थियो नि त, तपाईँहरूले चाहिँ किन गर्नु भएन त? कि तपाईँहरूको चाहिँ कस्तो भन्दाखेरि अब त्यो एउटा कुरो चाहिँ भ्रष्टाचार गरेर चाहिँ त्यो पैसाको बिटो चाहिँ त्यहाँ राख्नुपर्ने थियो कि लोगोमा, कि कस्तो?
हो,
के भन्नु खोज्नु भएको विजय राईज्यू? तपाईँ त धरानको माननीय होइन र, धरानलाई त तपाईँले के दिनुभएको छ र अहिलेसम्म? हामी त कुनै अब त्यहाँको पदको पदधारी मान्छे होइन, हामी भुइँ मान्छे हो नि। फेरि यति कुरा तपाईँले याद गर्नुहोला, हामी भुइँ मान्छे हो। धरानलाई तपाईँले के दिनुभयो माननीय भएर? तपाईँले यस्तो मैले माननीय भएर चाहिँ मैले काम गरेर चाहिँ धरानलाई यो के अरे मैले यस्तो ठाउँमा सेवा सुविधा यसरी दिएको छ, यस्तो ठाउँमा यस्तो बनाइदिएको छ भनेर त तपाईँले देखाउनु नि।
सेवा सुविधा दियो।
हाम्रो त देखिरहेछ त, बेसार फ्याक्ट्री बनाइरहेछ, भोलि पर्सि अब त्यो साबुन फ्याक्ट्री आइरहेछ, कोका भाग 1 भाग 2 को पानी आइरहेछ, अनि फेरि भएन त्यो माथि धन्यवाद ट्याङ्की त्यत्रो त्यत्रो अब 12-15 दिनमा त्यत्रो त्यत्रो 25-30 लाखको काम त हामीले गरिसकेको छौँ नि त। त्यो त अब तपाईँको के भने विश्व वर्ल्ड रेकर्डमा चाहिँ नाम लेख्नु सफल भइसकेको छ त। तपाईँहरूले पनि गर्नु नि, 35 वर्षसम्म तपाईँहरूको के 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 गर्नुभएको छ तपाईँहरूले? यो म भन्न चाहन्छु कि तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूसँग भिजनै छैन। तपाईँ त्यस्तो खालको कुरा गर्ने भए तपाईँ आउनु नि फिल्डमा, हामीसँग
फिल्डमा सँगै आउनु पर्यो।
सँगै आउनुहोस्। तपाईँ 2 घन्टा मात्रै काम गरेर जानुहोस् त। हाम्रो त्यो विजय राईज्यू, हिक्मत कार्कीज्यू, तपाईँ आएर चाहिँ यहाँ फिल्डमा आएर खट्नु नि, त्यतिखेर थाहा भइहाल्नुहुन्छ नि तपाईँ
मेयर हर्क साङपाङ सहित
सहित आउनुहोस्। तपाईँहरूको त्यहाँ सामान्य गरेर त तपाईँहरू आउनुहोस् त।
खट्नलाई
तपाईँहरूलाई चाहिँ हामी नमस्कार गर्छौँ, हामी welcome गर्छौँ। तर त्यसै क्या बिना प्रमाणित त्यसै बोल्नु पाउँदैन क्या, पाइँदैन। तपाईँले के भन्नुभएको छ पहिला पहिला अब त्यो एउटा कुरा एमालेको, हामीलाई एमालेको महेश बस्नेतजीले के भन्नुभएको थियो के अरे उसमा के अरे चिठीको खाममा हजारै पैसा ल्याएर दिन्थ्यो भन्थ्यो त, खै हामीलाई दिएको छैन त, खै त पाएको छैन त।
तपाईँहरूले पाउनुभयो साँच्ची?
त्यो हावाको तालमा नबोल्नु क्या त्यस्तो कुराहरू। तपाईँहरूले त्यस्तो बोल्ने हामीले जान्दैन, हामीबाट सहज सिधा जनता हो कि। हर्क साम्पाङलाई त्यसरी गिराउनु नखोज्नुहोस्। यदि तपाईँहरूलाई अब एउटा कुरो के भने के अरे अलिकति हर्दी महँगो भयो अरे, के अरे बेसार महँगो भयो अरे, तपाईँहरूले चाहिँ परदेशबाट चाहिँ फ्याक्ट्री खोलेर तपाईँहरूले 100 रुपियाँमा 200 रुपियाँमा बेच्नुहोस् न, हो कि होइन?
हो,
800 रुपियाँ महँगो भयो के त, त्यो नखाँदा पनि हुन्छ नि त। तपाईँहरू के त्यो हामी त अर्ग्यानिक खाने हो नि त, तपाईँहरूले त मिसावट खानु।
आज अनि निकै जङ्गिनु भयो त
किन जङ्गिँदैन? उहाँको कुराले गर्दाखेरि हामी जङ्गिनु परेन, दुःख लाग्यो नि त।
दुःख लाग्यो नि त।
हामीले त हाम्रो त पसिना रगत पसिना गएको छ नि त, त्यसमा जङ्गिनु परेन,
भनेपछि श्रमदानको चाहिँ अपमान भयो भन्ने हिसाबले जङ्गिनु भएको तपाईँहरू
अपमान भएन त त्यो। हो त। तपाईँहरू आउनुहोस्, दुईवटा ढुङ्गा बोक्नुहोस्।
हो।
प्रदेश सभासद भनेर प्रदेश मन्त्री मुख्यमन्त्री भएर चाहिँ क्या त्यो माथि घुम्ने कुर्सीमा बस्ने होइन क्या, श्रमदानमा आउनु पऱ्यो तपाईँहरू पनि।
हो।
हामी ठुलो मान्छे होइन, हामी भुइँ मान्छे हो नि। फेरि धरानको जनताको बोली हो यो। तपाईँहरूले म यसरी भन्न चाहन्छु के अरे माननीयज्यू, हिक्मत कार्कीज्यू, मुख्यमन्त्रीज्यू, तपाईँहरूले यसरी नबोल्नुहोस्, बिना प्रमाण नबोल्नुहोस् है। तपाईँहरू आएर चाहिँ यहाँ आएर चाहिँ तपाईँहरूको टेबल टक गरेर चाहिँ हिसाब किताब खोज्नुहोस् न, हामी दिन्छु, दिनु तयार छौँ। के भन्नु खोज्नु भएको तपाईँहरूले? हावाको तालमा नबोल्नुहोस्। के हर्क साम्पाङले निकालेको के अरे बेसारले फ्याक्ट्रीले के मार्केट धेरै पायो भनेर तपाईँहरू रिसाउनु भएको? नरिसाउँदा हुन्छ। यदि तपाईँहरूलाई मन छ भने नि प्रदेश सरकारले पनि विराटनगरतिर भए पनि अब इटरीतिर भए पनि बेसार फ्याक्ट्री गरेर खोलेर 200 रुपियाँ किलोले बेच्नु होला न तपाईँहरूलाई। तपाईँहरूलाई त के ठिकै छ त, हामी अब जस्तै तपाईँहरूलाई प्रतिस्पर्धामा आउनुहोस् न। तपाईँहरू अर्काको विरोध किन गर्नुहुन्छ तपाईँ? यसरी विरोध नगर्नुहोस् मुख्यमन्त्रीज्यू, माननीयज्यू। म यो भन्न चाहन्छु, यो मेरो मात्रै भनाइ होइन नि, यो त धरानी जनताको आवाज हो है। यो भन्न चाहन्छु। म तपाईँहरूलाई धेरै भन्नु चाहन्न, मेरो धेरै पनि भन्नु चाहन्न। म अहिले पनि अब जस्तो श्रमदानबाट आएको, यहाँ पसिनै पसिना भएर बसिरहेको छु। तपाईँहरूलाई त श्रमदान भनेको के हो तपाईँ थाहै पनि छैन होला भर्सक। तपाईँ यदि हामीलाई विरोध गर्ने भन्दा पनि तपाईँ आउनुहोस्, श्रमदानमा गर्नुहोस्, दुई बेल्चा के अरे माटो फालिदिनुहोस्, यो भन्न चाहन्छु तपाईँहरूलाई। तपाईँहरूले धेरै अब त्यो तपाईँहरूले चाहिँ अब 30-35 वर्षसम्म काम गर्दाखेरि त कुन ठाउँमा चाहिँ के अरे त्यो के अरे अल रेकर्डमा नाम लेख्नु सफल भएको देख्नु भएको छ तपाईँहरूको? त्यसरी नबोल्नुहोस् तपाईँ, अलिकति प्रमाणित पुऱ्याएर बोल्नु होला, त्यसै अब हावाको तालमा नबोल्नु होला। यो भन्न चाहन्छु हिक्मत कार्कीज्यू अनि विजय राईज्यू, तपाईँलाई मैले अब धेरै हामी भन्नु चाहन्न। हामी धराने जनता हो कि, हामी अब 3 वर्ष भइसक्यो मेयरसँग सँगसँगै खटेको। तपाईँले त्यसो भन्दाखेरि हामीले अपमान गर्ने? के हो अपमान गर्ने हो? हामी के अरे काम गर्ने मान्छे, हामी त श्रमदाता हो नि। धरानमा धरान बनाउने, धरान सिटी बनाउने। यदि तपाईँ विरोध गर्ने, लोगो किन राखेको, अब के गर्ने भनेर भन्दा पनि तपाईँहरू फ्याक्ट्री खोल्नुहोस्, 200 रुपियाँ किलो बेच्नुहोस्, हामी भन्नु केही छैन।
बेच्नुहोस् बरु हामी।
प्रदेश सरकारको पनि नाम रहन्छ होला नि त, धरान जस्तै नाम रहन्छ होला, अब प्रदेश सरकारले पनि खोलेछ है भन्ने त हुन्छ नि होला नि त।
हो। ल
हामी यो के अरे हामी गरिब जनता हो, हामीले नै चित्त नबुझ्ने कुरा तपाईँहरू नगर्नुहोस्, यो भन्न चाहन्छु। म धेरै पनि भन्न चाहन्न, मेरो दुई शब्द यहाँ अन्त्य पनि म गर्न चाहन्छु। धारापानी मिडिया अनलाइन मिडिया भाइलाई पनि धन्यवाद दिन चाहन्छु।
ल हुन्छ।
हस्त नमस्ते।
हजुरले अलिकति भनिदिनु होला, जुन चाहिँ उहाँले विषय उठान गर्नुभयो, जुन मेयर हर्क साम्पाङको भिजनमा चाहिँ यो विष्णु पादुकामा अहिले बेसार फ्याक्ट्री उत्पादन गरिसकेपछि अहिले विशेष गरेर ग्रिन टी अगाडि व्यापक रूपमा वितरणहरू भइरहेका छन् र हाम्रा माननीय विजय कुमार राईले के भन्नुभएको छ भने मेयर हर्क साम्पाङ धरानको राजा हो कि, मेयर हर्क साम्पाङकै फोटो हुनुपर्ने कारण के हो भनेर चाहिँ निकै चाहिँ उहाँले सामाजिक सञ्जाल तताइरहनु भएको अवस्था छ। तपाईँले पनि पक्कै पनि हेरिसक्नुभयो, त्यो विषयमा के छ हजुरको?
नाङ्लो ठटाउँदा हात्ती तर्सिँदैन, त्यो तर्साउने बुद्धि गरेका हुन् उहाँहरूले।
हजुर।
म दुई शब्दै भन्छु, त्यो उहाँले नाङ्लो ठटाइदिँदाखेरिमा हात्ती तर्सिँदैन। हात्ती भनेको हर्क साम्पाङ हो, हात्ती भनेको नाङ्लो ठटाउने आवाज हो।
हो हो हो
त्यो मन्त्री हुन् कि जोसुकै हुन् जेसुकै हुन्, त्यो हात्ती कोहीले पनि डग्दैन।
हो हो
किनभने उनका साथमा, हर्क साम्पाङका साथमा त भूमिका मान्छे सम्पूर्ण जनताहरू छौँ हामी।
हो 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 हो
हामी भोका नाङ्गा दुःख पाएका गरिब गुर्बा निमुखा उहाँका साथमा छौँ हामी।
हजुर
हामी भाषण गरिहिँड्ने, शासन गरिहिँड्ने हामी होइन।
हजुर
हामीलाई जुन चाहिँ माउपोथीले चारो चुच्चामा लिएर चल्लालाई टुक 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 गरेर बोलाउँछ, त्यहीँ नै चल्ला भेला हुन्छन्।
हजुर
त्यो कुकुरी कहाँ गर्नेलाई चल्लाले पछ्याउँदैनन्, बुझ्नुभयो?
हजुर।
बाट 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 कुकुरी कहाँ गर्नेलाई चल्लाले पछ्याउँदैन। भाले त ठुलो रहेछ, जङ्गी नै रहेछ, तर माउपोथी झत्तो माउपोथीलाई नै आफू खान नपाएर पनि टुक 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 गरेर चल्लालाई बोलाउँछ भनेदेखि चल्ला तिनै आमाकामा गाँड लाग्छ, भालेपट्टि गाँड लाग्दैन चल्ला।
ओहो।
हामी चल्ला हौँ, हामी भालेपट्टि लाग्दैनौँ।
हजुर।
त्यो बदनाम गर्नु, रेकर्ड गर्नु त बोल्न जानेको छ, बोल्न जानेको उहाँहरूले बोल्न पाउनुहुन्छ, उहाँहरूले जानेको बोल्न पाउनुहुन्छ।
अह लोकतन्त्रमा।
तर यसै गरी जनतालाई समक्षमा सँगमन्द्रमा राखेर जस्तै भनौँ कृष्ण भगवान्लाई स्कुल जाँदा सबै विद्यार्थी जति भगवान् भनेर चिनेर त होइन, तर कृष्णका कुरा सुनेर सबै विद्यार्थी कृष्णपट्टि लागेको थिए, कति पढेका गुरुजीका कुरा सुनेनथे।
हो हो।
त्यस्तै भन्ने भन्दै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। हामी त्यो हर्क साम्पाङका बदनाममा हामी मान्नेवाला छैनौँ।
हर्क साङपाङको कसैले बदनाम गरे, हर्क साङपाङको विरुद्धमा कसैले आवाज उठाए, हजुरहरू चुप लागेर पक्कै पनि बस्नुहुन्न,
होइन, हामी मर्न तयार, बरु मर्न तयार, हामी बरु मर्न तयार।
बरु मर्न तयार।
यसमा चाहिँ भोलि हर्क साम्पाङ हामी भन्छौँ, भोलि उहाँको पनि गल्ती चाहिँ हुन सक्ला, हो कि नि त।
अह अह हो हो
तर सबै कुरामा सबैको चित्त त भगवान्ले पनि बुझाउन सकेका छैनन्, भगवान्ले पनि चित्त त सबै कुरामा बुझाउन सकेका छैनन्।
ओहो। हजुर।
यहाँ कति मान्छेले बुद्धिका भाँडा बिर्को लागेको भगवान् भनिरहेछन्।
अह
सृष्टि यत्रो पृथ्वी उत्पत्ति गर्ने, यत्र औषधि उपचार सम्पूर्ण उत्पत्ति गर्ने, हामीलाई खाना आहारा जुराउने भगवान्लाई ले त अब्जस पाइरहेछन् भनेदेखि हामी त मानविकता हौँ। थोरै तिना बोलीको गल्तीलाई, बोलीको त्रुटिफुर्टीलाई सहनशील लिएर हर्क साम्पाङले हामीले भनेको पनि मानिदिनुहुन्छ, हामी पनि उहाँले भनेको मान्छौँ, तर हर्क साम्पाङलाई छोड्नेवाला छैनौँ।
अह ज्यान गए पनि छोड्नुहुन्न।
छोडिँदैन, छोडिँदैन, छोडिँदैन। अहिले आएर हर्क साम्पाङले मलाई दुई चार लात्ती हान्नुभयो भने पनि म के भनेर रुन्छु भने हुरुक्क भएर रुँदा हर्क भनेर उहाँ गर्नुमा हर्क भन्छु, उहाँले कुट्नुभयो भने।
ए बास, तपाईँले बोलेको कुरा मलाई मन पर्यो।
अँ
ल हामी छोड्दैनौँ।
अब हर्क साङपाङ श्रीमान थियो अनि मेघा चाहिँ श्रीमती हुनुपर्छ, घरको बुढाबुढी मिल्नुपर्छ।
अँ हो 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 हो।
यो कुरा याद राख्नुभएको छ? छ भने छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस्।
अनि कसरी चाहिँ श्रीमान श्रीमती मिलेनन् त?
बाउ आफ्नो खुसी गर्ने, छोरो आफ्नो खुसी, श्रीमती आफ्नो खुसी।
त्यो भएपछि छाडा भयो।
त्यही भएकाले छारा कसरी भयो त?
आफ्नो आफ्नो खुसीमा एका घरका जान भएपछि छाडा त त्यही हो।
त्यही भएकाले अब हर्क साम्पाङ र मेघाको हामी छोराछोरी हो कि होइन?
हो
हो भने हो भन, होइन भने छैन भन है।
हो नि।
हो।
अब
बाउ चाहिँ उहाँ पाखामा गीत गाउने, आमा चाहिँ कहाँ हिँड्ने त? अनि के डिभोर्सको लागि हो त यो? अनि त्यो बिचमा यो डोजरहरू तेरो जिम्मा भनेर चाहिँ किन भन्नु?
अनि
जिम्मा कसको चाहिँ जिम्मा हुन्छ? सबै बाउ र आमा दुईजनाकै सहमतिमा हुन्छ।
भनेपछि तपाईँ हामी सबै एउटा चाहिँ स्थानीय चाहिँ बुद्धिजीवी सर्कलमै पर्छौँ। मेयर साहब र उपमेयर साहबलाई मिलाउने तपाईँ हाम्रो सबै जिम्मेवारी हो कि के हो?
अब त्यो चाहिँ तपाईँबाट भर पर्छ है।
हामीले
तपाईँ हो सबैभन्दा जान्ने।
हामी यहाँ सुन्नुहोस्, हामीले मिडियाको तर्फबाट सकेसम्म प्रयास भइरहेको छ।
जब तपाईँले यो हामीले सँग लिँदै हुनुहुन्छ नि, हो मिलाउन खोजेको त हो नि, किन नमिलेको त?
यहाँ सुन्नुहोस्, सकेसम्म प्रयास भइरहेको छ र प्रयास हुँदा हुँदै पनि के भइरहेको छ भने एकले अर्कालाई
किन दोषादोष कि? अनि त्यो
यहाँ सुन्नु, एकले अर्कालाई चाहिँ नमान्ने प्रथाको विकास भएको छ।
किन आयो त?
यसमा तपाईँको भूमिका के रहन्छ मिलाउनको लागि?
मेरो भूमिका 5 वर्ष भए पनि नि श्रीमान श्रीमतीको जति गरेर हामी प्रजालाई जनतालाई नि सहयोगमा हुनु पर्यो। अनि उनीहरू नै फुटेपछि
अनि उनीहरू फुट्दाखेरि धरान पनि पक्कै पनि फुटे, धरान फुट्दा जनता फुटे होइन?
धरान कसले फुटायो त? धरान कसले फुटायो?
त्यहाँ धरान कसले फुटायो भन्दा पनि मेयर साहब र उपमेयर साहब दुवैजनाको मिल्दाखेरि दुवैजना राम्रो, नमिल्दाखेरि दुवैजना नराम्रो हो कि होइन? ल भन्नु।
एकदम त्यही भएकाले उसलाई मन परेको थिएन बिना पत्ताको बुढी परिछ भन्ने पो आयो कि मेयरज्यूलाई। तर त्यसरी मान्नु हुँदैन। उहाँले पनि मेरो श्रीमान नै हो जे भए पनि भनेर सोच्नुपर्छ।
हो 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 हो, दुवैजना मिलेर जानुपर्छ।
बराबरी हुनुपर्छ।
हो हो,
अहिले आउँदाखेरि हर्क साम्पाङ मेयरको चाहिँ गाडी पनि लाइन छ होइन, एउटा सोचौँ न, श्रमदानमा अब सबै हामी खटेकै त छौँ नि।
अह अह
अनि अब हामी छोराछोरी छौँ र पो खट्यौँ त, नभएको खर्च।
हो हो
अनि यिनीहरूले चाहिँ आफै आफै बाँध्ने बाँध्न मिल्छ।
हो हो, अब बाँच्न न
बाउ आमा बाज्यो भने छोराछोरीले के हालत हुन्छ तपाईँ बुझ्नुहोस्, हुन्छ कि हुँदैन?
हो हो, एकदम विचलित हुन्छ। अहिले विचलित भइरहनु भएको छ कि छैन?
तपाईँ बुझ्नुहोस् न, किन छैन त?
अब बाबुआमा झगडा गरेमा छोराछोरीले कसरी मिलाउने?
कसरी ए बाउ ए आमा तपाईँहरू मिलिदिनुहोस् न, कमसेकम यी छोराछोरीको त आँख भनौँ न, अब के गर्ने कसो गर्ने, उसले भनेको उसले मान्नु पर्यो, उसले भनेको उसले मान्नु पर्यो।
हो हजुर, हो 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 हो,
अनि ए तैँले भनेको म मान्दिनँ भनेर ऊ पनि हिँड्नु हुँदैन, ऊ पनि हिँड्नु हुँदैन, जानु पर्यो एकदम।
अहिले हो दुईजना मिलेर जानु पर्यो भन्ने हजुरको भनाइ। जस्तै अहिले विशेष गरेर धरानमा बजेट आइरहन नसकिरहेको अवस्था छ र भर्खरै वार्ड अध्यक्षज्यू लगायतका केही पदाधिकारीहरू मिलेर एक ढङ्गको सहमति गरेको छ भन्ने जानकारी प्राप्त भइसकेको छ। र अब बजेट ल्याउनका लागि सबै मिल्नु पर्यो। यदि बजेट ल्याएन भने तपाईँहरूको भूमिका के रहन्छ?
अब म भन्नु पर्दाखेरि नि, जब बाउ र आमा नै यिनीहरू छुट्टाछुट छन् भनेदेखि कसरी चाहिँ बजेट आउँछ? आमाले पढ्दैन, यी छोराछोरी भोका छैनन् भनेर भनिदिन्,
हो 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 हो,
बाउले ल्याउनै पर्छ भन्ला, ए त उसो भए त आफै पाल्न त भनेर चाहिँ बाउले फेरि छोडिदेला।
हो हो।
कुरा बुझ्नुहोस्, अब के बुझ्नुहुन्छ तपाईँ? पत्रकार हो, म त केही पनि होइन, खेती किसानी हो।
भनेपछि तपाईँ हामी सबैले समन्वयकारी भूमिका खेल्नु पर्यो। तपाईँहरू पनि आफ्नो स्थानीय हिसाबले भूमिका खेल्नु पर्यो।
पर्यो
हाम्रो पत्रकारिताको क्षेत्रबाट पनि हामीले भूमिका खेल्नु पर्यो।
पर्यो
सबैले संयोजन गरेर मिलाएर लानु पर्यो भन्ने निष्कर्ष हो, होइन त बा?
पर्यो एकदम हो। दुईजना मिल्नु पर्यो क्या, मिलेन भनेदेखि कसरी आउँछ?
हो हो
बुढाबुढी झगडा भयो भने नानीहरू रुवाबासी हुन्छ कि हुँदैन?
हो हो हो, मिल्छ मिल्छ। सबैजनाले धैर्य गर्नुपर्छ। धैर्य गरिसकेपछि नमिल्ने कुरै छैन।
भनेपछि मिल्ने त उनीहरू मिल्नु पर्यो, हामी त मिलेको छौँ,
अहिले पहिलाको भन्दा धेरै मिलिसकेको छ।
राम्रो।
पहिला जति डिभोर्स भएको छैन।
डिभोर्स त भएको छैन नि,
कतिपय चाहिँ मिडिया
तर डिभोर्स भए जस्तै के अनि त्यो
कतिपय मिडियाहरूले पनि अतिरञ्जित समाचारहरू सम्प्रेषण गर्दाखेरि पनि यो खालको स्थितिहरू आएको हो।
दिन पनि सक्छन्।
जस्तै वास्तविकता नदिँदाखेरि, वास्तविक कुराहरू जनतामाझ नपुर्याउँदाखेरि, एक ढङ्गको पृष्ठपोषण गर्दाखेरि, अर्कोलाई छोड्दाखेरिको परिस्थितिले सबै गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू लगायतका जति पनि धरानमा रहनुभएका सरकारवालाहरूमा चिन्तित भएकै हो।
हो, हो,
यसमा मिडियाकर्मीहरूले पनि केही मात्रामा ध्यान दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
सहयोग गर्ने भएकै छ एकदम।
ल, यहाँको विचारको लागि धन्यवाद यहाँलाई।
धन्यवाद है।
हुन्छ, ओके, thank you.
ल।